चाउचाउ खान मन लागेर म चाहिँ आज दुईवटा करेन्टलाई ट्याक्क लाएर पकाउन आँटेँ। पानी सानी उमालेर चाउचाउ खसालेको त मसलै खसालेछु, फेरि निकालेर हत्ता नपत्ता चलाउन थालेँ। त्यस पछाडि चाउचाउ पनि पाक्दै थियो, अगाडि नै चिया सिया पकाइरहेको थिएँ। अनि चिया सिया खाँदै चाउचाउ पकाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै धेरै मिठो लाग्छ। खाना नखा त, चाउचाउ मात्रै खा भन्नु भने पनि म चाहिँ खाने मान्छे हो क्या। अनि फेरि नानी सानो छ नि त, कन्टिन्यू खान मिल्दैन। मेरो चाहिँ 6-7 महिनाको नानी छ, अनि दुधबाट जान्छ भन्ने चलन छ पहिले पहिलेको चलन त, तर म त्यसरी मुख चाहिँ बार्ने होइन। अनि भागसाग लगाएँ अनि खाएँ। चिया पनि खाइसक्न लागेको थिएँ। चिया र चाउचाउ त यति फेभरेट कि चिया बेगर त हुँदै हुँदैन। चाउचाउ पनि मनपर्छ, तर कहिलेकाहीँ खान्छु, कन्टिन्यू चाहिँ खाँदिनँ। चिया चाहिँ बिहान र बेलुका चाहियो भनेपछि चाहियो चाहियो। हजुरहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्न भने नबिर्सनु होला। अनि गमलाङ गुम्लुङ पारेर मैले चाहिँ खाइसकेँ। हजुरहरूले के खानुभयो खाजा? मेरो चाहिँ एकदमै फेभरेट हो करेन्ट चाउचाउ। नानी भएकोले गर्दा कन्टिन्यू चाहिँ खाँदिनँ, कहिलेकाहीँ खान्छु।